नमस्कार, कार्यक्रम पुर्बेली सवालमा स्वागत छ। म सुमन पुरी। पुर्बेली सवाल हरेक आइतबार बिहान 7 बजेदेखि सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यो कार्यक्रम skonline.com.np बाट संसारभर सुन्न सक्नुहुन्छ। पुर्बेली सवालको आजको बहस ईटहरी नगरपालिकाको सार्वजनिक जग्गा खोजी अभियानका विषयमा केन्द्रित छ। ईटहरी पूर्वको हुर्कँदो सहर हो। छोटो समयमा गाउँपालिकाबाट नगरपालिका र नगरपालिकाबाट उपमहानगरपालिका बनेको इटहरीमा 995 बिघा 6 कट्ठा 1.25 धुर जग्गा सार्वजनिक जग्गा रहेको एक खोजी प्रतिवेदनले सार्वजनिक गरेको छ। तर अहिले पनि त्यो जग्गा कसले उपभोग गरिरहेको छ भन्ने कुरा नगरपालिकाले पत्ता लगाउन सकिरहेको छैन। त्यसमाथि सार्वजनिक जग्गा र खोला किनारमा बनाएका घर टहराका कारण ईटहरी वर्षौँ डुबानको समस्यामा परिरहेको छ। यो समस्या समाधान गर्नका लागि पनि सार्वजनिक जग्गामा बनाएका संरचना भत्काउने उपमहानगरपालिकाले जनाएको छ। अहिले सार्वजनिक जग्गा खोजी अभियान कहाँ पुग्यो अनि खोला मिचेर बनाएका संरचना भत्काउने काम कहाँ पुग्यो, आज हामी यसै विषयमा बहस गर्दैछौँ। बहसका लागि हुनुहुन्छ ईटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी, नेपाली काङ्ग्रेस नगर सभापति हेमकर्ण पौडेल र टिका आत्रेय। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यस्तै ईटहरी नगरपालिकामा रेकर्ड भइरहेको यो कार्यक्रममा राजनीतिक दलका प्रतिनिधि, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि, सामाजिक अगुवा र सर्वसाधारण गरी करिब 20 भन्दा बढी सहभागी हुनुहुन्छ। यहाँहरूलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ। म छलफलको सुरुवात टिका म्यामबाटै गर्न चाहन्छु।
हजुर,
अघिल्लो सालको त्यो बाढीको सम्झना कतिको आउँछ, कतिको डर लाग्छ? बर्खा सुरु भइसक्यो
यो बाढीले चाहिँ यति ठुलो सहरलाई ध्वस्त बनाएर लग्यो, धेरैले ज्यान गुमाउनु पर्यो र यसको जिम्मेवार पक्ष हामी नै देखियौँ, जसले चाहिँ खोला दुई तरिकाले मिचेको छ। एउटा चाहिँ भवन बनाउँदाखेरि पनि खोला मिचेको रहेछ, अर्को चाहिँ हामीले प्रयोग गरेर फ्याँक्ने जुन ठोस पदार्थहरू छन् ती ठोस पदार्थहरू चाहिँ खोलामा फ्याँकिएको छ। यसले त्यो पानीको बहावलाई थुनिदिन्छ र बाढी चाहिँ बजारतिर पस्यो। योभन्दा अगाडि हामीले त्यो देख्यौँ र त्यसले चाहिँ ठुलो जनधनको क्षति गरायो। एकपल्ट इटहरीलाई रुवायो, हामी इटहरीकै सेरोफेरोमा छौँ, धेरै सहरहरू यो त बिर्सिनै नसकिने घटना हो, एउटा कुघटना।
भनेको सम्झना आइरहन्छ। हेमगौडा सर, स्थानीय निर्वाचनको बेला यहाँ आफै पनि उम्मेदवार हुनुभएको थियो। घोषणापत्रमा इटहरीलाई डुबानबाट मुक्त बनाउने प्रतिबद्धता यहाँको घोषणापत्रमा थियो, अनि त्यो घोषणापत्र कहाँ पुग्यो
होइन, त्यो घोषणापत्रमा लेखिएको कुरा अहिले मलाई ताजा सम्झना छ। यो हामी उम्मेदवार बन्ने र कोही निर्वाचित भइसके पछाडि पनि यो अहिले हाम्रो साझा मुद्दा हो र यसका विषयमा अलिक गम्भीरतापूर्वक छलफल उपमहानगरपालिकाको तर्फबाट राजनीतिक तौरमा नै हुन नसकेको महसुस मैले गरेको छु। यद्यपि यो राम्रा काम हो, यसका केही कुराहरू छन्, छलफलको दौरानमा कुराहरू उठाउँला। घोषणापत्रको विषयमा हामीहरू सचेत छौँ।
भनेको यहाँले पनि प्रतिबद्धता जनाउनु भएको थियो। त्यो अभियानलाई सार्थक तुल्याउन नगरपालिकासँग कसरी समन्वय सहकार्य गर्नुभएको छ भन्ने मेरो जिज्ञासा।
आज पनि हाम्रो आशा छ त्यो समस्या अहिले भर्खर सद्य टिका आत्रेयले भन्नुभयो, यो क्षेत्रकै आम राजनीतिक दलभन्दा सबै नागरिकहरूको ठुलो समस्याको रूपमा हामीले हेरेका छौँ। यो हाम्रो इटहरीको भविष्यसँग जोडिएको विषय पनि हो, तर त्यसलाई कसरी अगाडि बढाउन लिएर जाने भन्ने विषयमा चाहिँ पर्याप्त छलफल र गृह कार्य नभइकन अगाडि जुन बढ्न खोजेको छ उपमहानगरपालिका, त्यस विषयमा चाहिँ हाम्रा केही आफ्ना रिजर्भेसनहरू छन्।
मेयरज्यू, यहाँले त चुनावको बेलामा जितेपछि खोला खोलामा डोजर कुद्छ पनि भन्नुभएको थियो, डोजर कुदाउन पनि थाल्नुभयो, कहिले कुद्छ कहिले रोकिन्छ, किन?
कहिले कुद्छ कहिले रोकिन्छ। हामीले विधिसम्मत ढङ्गले काम गर्नुपर्छ। लोकतान्त्रिक विधिबाट यो कानुनी राज्य भएको हुनाले कानुन सम्मत र नगरपालिकाले गरेको काम कुनै पनि व्यक्ति सङ्घ संस्थालाई सकेसम्म क्षति नपुग्ने गरिकन, कसैलाई हानि नोक्सानी नहुने गरिकन हामीले काम गर्नुपर्छ। त्यसकारण हामीले बडो बुद्धिमत्तापूर्वक काम गर्नुपर्ने हुन्छ। त्यसैले अब कहिले नगरपालिकाले काम गरे जस्तो, कहिले चाहिँ सुस्ताए जस्तो देखिन्छ, यथार्थमा त्यस्तो होइन। यहाँले अघि भन्नुभयो कि ईटहरी उपमहानगरपालिकामा 900 बिघा ऐलानी प्रति जग्गा छ। एउटा छानबिन समिति बनेको थियो, त्यो छानबिन समितिले प्रतिवेदन बुझाएको छ, त्यो मेरो टेबलमा आएको छ, मैले त्यो अध्ययन गरिरहेको छु। इटहरीभरिका सार्वजनिक र सरकारी जग्गा भनेको खोला, नाला, कुलो, पैनी, बाटो, गौचर, जङ्गल सबैलाई देखाएको छ। तर ती सार्वजनिक जग्गा अहिले कस्तो कुन प्रकृतिको छ त्यसको गहिराइमा गएर त्यो समितिले पनि अध्ययन गरेको रहेनछ। बगिरहेको यो टेङ्गा खोलालाई पनि अब सार्वजनिक जग्गा भनिदिएको छ, बगिरहेको खेती खोलालाई पनि सार्वजनिक जग्गा भनिदिएको छ, चलिरहेको बाटोलाई पनि 40 फिट 100 फिटको होला त्यो पनि सार्वजनिक जग्गा भनिदिएको छ, खोला उकासको पनि सार्वजनिक जग्गा भनिदिएको छ।
अनि के के न हो, यत्रो 900 बिघा जग्गा छ, नगरपालिका के हेरेर बस्या भन्ने पनि होला। हामीले केही ठाउँको स्थलगत
हुन्छ, म यस विषयमा पछि आउँछु। अब चाहिँ म सहभागीतर्फ आउन चाहन्छु। बर्खायाम त लाग्न आँट्यो होइन, कतिको डर लाग्छ बर्खायाम लागेपछि? बाढीको सम्झना कतिको आउँछ, कतिको डर लाग्छ? सहभागीहरू कृपया नाम भनेर कुरा राखिदिनु होला। नगरपालिकाले टेङ्गा खोला चाहिँ नियन्त्रणमा गर्छु भनेर भनेको थियो, खास गरी चुनावको बेला पनि उहाँले भन्नुभएको थियो, नगर सभापति हेमकर्ण पौडेलले पनि भन्नुभएको थियो। बर्खायाम लाग्ने आँट्यो, कतिको विश्वस्त हुनुहुन्छ, कतिको डर लाग्छ यसपालि बाढी आउँदैन भनेर कतिको ढुक्क हुनुहुन्छ? यता अगाडिपट्टि यहाँ
म मिनु नेउपाने, मेरो घर इटहरी 4 आइतबारेमा छ। म श्री कवीर माध्यमिक विद्यालयको प्र पनि। डर भन्ने कुरा सोध्नुभयो, त्यो त नसम्झाउँदा नै हुन्छ। हामीलाई अहिले पनि अब साउन आउन आँटेको छ। 2074 सालको 28 गते, श्रावण 28 गते गएको त्यो भीषण बाढीले त्यसमा हामी पनि पुरै डुबानमा परेको थियौँ र जुन अहिले इटहरी उपमहानगरपालिकाले त्यो कार्य गरिरहनु भएको छ, त्यसले हामीलाई अलिकति सान्त्वना त हामीले महसुस गरेका छौँ। यो कार्यलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ अब इटहरी क्षेत्रमा चाहिँ बाढी आउँदैन भन्ने जुन हामीलाई विश्वस्त दिलाउनु भएको छ, त्यसले गर्दाखेरि अलिकति डर चाहिँ हराउँदै गएको छ। त्यही पनि पूर्ण रूपमा चाहिँ डर हराएको छैन भन्न चाहन्छु। हवस् त, धन्यवाद।
अरू सहभागी पछाडिपट्टि पनि हुनुहुन्छ, यतापट्टि यहाँ छेउमै एकजना चस्मा लाउने दिदी बोल्नुहुन्छ।
नमस्कार, म कुमारी नेउपाने, वार्ड नम्बर 9, महिला सदस्य। अब हामीलाई बाढीले कति क्षति पुर्याएको छ भन्ने कुरा हामी इटहरीवासीलाई सम्पूर्ण थाहा छ र सबैभन्दा प्रमुख कुरा बाढीले क्षति पुर्याउनु भनेको मानिसले अतिक्रमण गरेर घरहरू बनाउनु र हाल आएर अहिले भर्खर हामी प्रतिनिधि भएका छौँ। योभन्दा अगाडि नै नगरपालिकाले विभिन्न के अरे घर बनाउने, घर निर्माण गर्ने स्थलहरूमा थाहा पाई थाहा पाइकन पनि जग्गा पास गर्ने, नक्सा पास गर्ने यो प्रवृत्ति चाहिँ हामीले रोक्नुपर्छ। सायद हामी अब यो क्रम हामीले गर्दै पनि छौँ। अहिले भर्खर हामी अहिले खोला सफा गर्ने र जग्गाहरूको खोजी गर्ने क्रमहरू गर्दैछौँ। पक्कै पनि यो कुरा खोला भन्ने कुरालाई तुरुन्त रोक्न सकिँदैन। हामी सबैको पहल र हामी सबैको बलले यस कुरालाई हामीले गर्दै निरन्तर गर्दै लैजानुपर्छ र यो कुरा जारी पनि छ। र सबैभन्दा पहिला चाहिँ हामीले यो अतिक्रमण भएका खोलाहरू, जस्तो म आफ्नै 9 नम्बरबाट कुरा गर्छु, हाल भर्खरै अहिले खोला सफा गऱ्यौँ, एक ठाउँमा गएर हामीले खोला रोक्नुपर्ने बाध्य भएको छ। पोहोर पनि त्यही गरौँ, आज पनि त्यही गरौँ र हामी सबैलाई थाहा छ इटहरीका जनतालाई त्यहाँ गएर किन रोकिन्छ भन्ने कुरा। तर हामी सबैले एउटा सबैको कानमा पुर्याइसक्दा पनि त्यहाँ चाहिँ अलिक ध्यान न्यून भएको मैले महसुस गरेको छु र त्यसलाई चाहिँ हामीले अलि रोक्नुपर्छ भन्ने कुरा।
हस् हस्, यहाँलाई मैले धन्यवाद।
धन्यवाद।
यो खोला सफा चाहिँ गर्नुहुन्छ, तर खोला क्षेत्रमा बनेका घरहरूको नक्सा अहिले पनि पास भइरहेछ,
अब यसमा यस्तो छ, भवन निर्माण आचार संहिता 2072 को बारेमा पनि हामीले आम नागरिकलाई सुसूचित गर्न सकेका छैन। जब 2072 सालमा वैशाख 11 गते विनाशकारी भूकम्प आयो, त्यसपछि राज्यले चाहिँ भवन निर्माण आचार संहिता जारी गर्यो। त्यसलाई कडाइका साथ सम्बन्धित सबैले पालना गर्नुपर्ने, त्यसको बारेमा पनि हामीले राम्रो जानकारी गराउन सकेको छैनौँ। यो आचार संहिता र यो मापदण्डलाई पालना गर्दाखेरि नक्सा पास लगायतका केही कुराहरूमा विलम्ब हुने रहेछ, त्यसले पनि असन्तुष्टि जन्माइरहेको छ। भवन निर्माण आचार संहिता 2072 ले खोला छेउमा 30 मिटर छाडेर मात्रै घर बनाउन पाउने व्यवस्था छ। यसमा सुरुमा चर्कै विरोध थियो, म पनि यो अलिक कडा भयो भन्ने लाग्थ्यो। पैनीको हकमा 10 मिटर भनेर छ। अनि हामी जग्गावालाले पनि जुनसुकै अवस्थामा पनि घर, कारखाना, गोदाम बनाउन पाउने आफ्नो मौलिक हक ठान्दो रहेछ। यदि त्यसो हुँदो हो भने यो आचार संहिता किन ल्याउनु पर्थ्यो? त्यसकारण जोखिमपूर्ण स्थानमा भवन निर्माण गर्ने, संरचना निर्माण गर्ने अनुमति स्थानीय तहले दिँदैन। यो
तर नदिँदा दिँदै पनि बनिरहेछन्, त्यो किन त्यस्तो भइरहेछ?
बनिरहेको छ। त्यसैले स्थानीय तहले तीन रणनीतिक महत्त्वको काम गर्दछ। पहिला कुरा, यो ऐन कानुन नियमले मिल्दैन गर्न, यो गर्नुभयो भने यसले चाहिँ पर्यावरणीय समस्या ल्याउँछ, यसले छरछिमेकलाई पनि समस्या बनाउँछ, यो नगर्नुहोस् है भनेर भन्छ। त्यो गर्न आँटो भने पनि त्यसलाई रोक्छ। यो दोस्रो चरणको प्रतिरोधात्मक हो। त्यति गर्दा गर्दै पनि कसैले बनाउँछ भने दण्ड जरिवानाको व्यवस्था छ, त्यसलाई हामी दण्डात्मक कार्य भन्छौँ। अनुमति लिएर नक्सा हेरफेर गरेको छ भने पनि 2 लाखसम्मको जरिवाना छ। अनुमति नलिएकै बनाएको छ भने 5 लाखसम्म जरिवानाको व्यवस्था गर्ने र त्यो संरचना हटाऊ भन्ने, हटाएन भने नगरपालिकाले हटाइदिने र त्यो लाग्ने खर्च पनि उठाउन सक्छ।
त्यो कानुनी व्यवस्था छ हुँदाहुँदै किन पालना गर्न नसकेको नगरपालिकाले?
त्यो हामी त्यहाँ पुगेकै छैन। अहिले हामी पहिलो चरणमा छौँ, प्रबन्धात्मक चरणमा। हामीले धेरै पटक सञ्चार माध्यमबाट अनाधिकृत संरचनाहरू हटाऊ भनेर भनेका छौँ, खोला पैनीको, सार्वजनिक बाटोको। र त्यसमा हामीले अस्ति 4 दिन डोजर लगाएर यहाँका नागरिक समाज, राजनीतिक दल, सुरक्षाकर्मी सबै परिचालित गरेर इटहरीको बृहत सहमति निर्माण गरेर खेती खोलामा जुन संरचना हटायौँ त्यसको लागि महिनौ तयारी गर्नु पर्यो। त्यसको नाप नक्सा गर्नेदेखि लिएर त्यो के अरे मेसिन ल्याएर भत्काउने र लाखौँ खर्च पनि हुँदो रहेछ। यो त एउटा हामीले आम जनतालाई मनोवैज्ञानिक सन्देश नगरपालिकाले हटाइदिन सक्छ।
भत्काउन सक्छ भन्ने नगर सभापतिज्यू, यहाँहरूसँग समन्वय भएको थियो, यहाँले समन्वय गरेको थियो भन्नुभयो। त्यो खेती खोलामा डोजर चलिरहँदाखेरि
यस्तो छ तपाईँको यो खोला अतिक्रमण जुन छ यो इटहरीको मात्रै समस्या होइन। 2046 सालको परिवर्तन पछाडि नेपालको प्रमुख सहर राजधानी काठमाडौँदेखि लिएर देशका प्रमुख सहरहरूका नक्सा र खोलाहरू मिचिए। त्यसको मूल कारण हाम्रो राजनीतिक दोषी छ। हिजो हामीले कुनै न कुनै कारणले मानिसहरू बस्दै गर्दा हामीले रोक्न सकेनौँ, त्यो राजनीति पनि तपाईँको निर्देशित छ। त्यसले गर्दा अहिले बसिरहेका मानिसहरूको विषयमा एक खालको सहमति निर्माण गर्नुपर्ने हुन्छ। कतिपय मानिसहरू खोलाको डिलमा बसेर जीविकार्जन गर्नुभएको छ। इटहरीको मास्टर प्लान हामीले निर्माण गर्न सकेनौँ। लामो समय राजनीतिक संयन्त्रभित्र मैले पनि काम गरेँ, हामी पनि त्यहाँ चुक्यौँ। 20 वर्षदेखि इटहरी बिना प्लान कुदिरहेको छ। एउटा पूर्वको एउटा ठुलो विकसित सहर जससँग हाम्रो सपना जोडिएको छ, त्यो सहरसँग मास्टर प्लान छैन, गुरु योजना छैन। अल्पकालीन रूपमा आज हामीले जसरी हटाउन मेयर साहबले प्रयत्न गर्नुभयो, त्यसलाई हामीले के भन्यौँ भने अहिले त्यो बेलै होइन। बर्खाको बेलामा आएर खोलो कोट्याउनु भनेको वैज्ञानिक विषय हुँदै होइन। त्यसले गर्दा कम्तीमा अब त्यसलाई डिमार्केसन गर्नुपर्छ। राजनीति गर्ने मानिस विज्ञ हुँदै होइन, सम्बन्धित प्राविधिक र विशेषज्ञ झिकाएर एउटा मापदण्ड तयार गर्नु पर्यो। यहाँको बाढीको समस्या भनेको यही पैनी र खोला अतिक्रमण मात्रै प्रमुख होइन। हामीले सेरा खोला नियन्त्रण गर्न केन्द्र सरकारसँग, प्रदेश सरकारसँग स्थानीय तहको क्षमता छ कि छैन, त्यो बजेट विनियोजन गरेर स्थायी तटबन्धन पनि हामीले सुरु गर्नुपर्छ, एउटा नीति बनाएर।
त्यसो भन्दैमा खोला मिचेर बसेका
अलिकति मैले सकिहालेँ, अलिकति मैले सक्छु समाजी। मेरो मूल कुरा खोला मिच्नु पाउनुपर्छ भन्ने होइन। आजदेखि अब हामीले योजना बनाउँदा अब हामीले नगरको विकास हित र उन्नतिसँग जोडिएका यी कुराहरूमा चाहिँ गम्भीर भएर बनाउनुपर्छ। तर हिजोको कुरा एउटा मानिसलाई सडक किन खोलाको किनारमा बसेको छ भनेर त्यसलाई घरबार बनाउनु पनि त मानवता होइन, त्यसको पनि विकल्पको विषयमा सोचिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसले गर्दा त्यसको विषयमा कति के लिने भनेर डिमार्केसन गरौँ, छलफल गरौँ, प्राविधिक झिकाउँ, जग्गा नाप्ने कुरामा पनि गुनासो छ जनताको। इटहरी उपमहानगरको अमिनको योग्यताप्रतिको मेरो प्रश्न होइन, तर के अरे 2जना 3जना अमिन लगेर नापेर मात्रै भएन, एउटा विशेषज्ञ जो लामो समयदेखि क्षेत्रमा काम गरिराख्नु भएको छ, जिल्लाबाट झिकाउनु पर्यो, सर्वेयर झिकाउनु पर्यो, नापी गरेर चाहिँ नाप्नु पर्यो। सबभन्दा पहिला नगरपालिकाले मापदण्ड बनाउने कति लिने खोला, जसले गर्दा बाढीको प्रकोपबाट नगरलाई बचाउन सकिन्छ। काहीँ तपाईँको आफ्नै ढङ्गले चाहिँ खोलिएको छ, जस्तै इटहरीको 5 नम्बर एक ठाउँ मैले स्थलगत हेरेँ, त्यहाँनिर यो बर्खामा त्यसले त्यो छेउमा नजिकको घर लड्न लागेको छ, त्यो घर जाने अवस्थामा छ भने हामीले राम्रो गर्दा गर्दै फेरि पनि नागरिकको जीवन जोखिममा परेको परेन। त्यसले गर्दा कुनै पनि काम सुरु गर्नुभन्दा भए पहिला त्यसबाट हुने राम्रा नराम्रा कुराहरूको विषयमा, सकारात्मक नकारात्मक प्रतिक्रियाका विषयमा पनि छलफल अध्ययन गरेर अलिक लिनुपर्छ।
त्यो छलफल चलाउने समन्वय गर्ने जिम्मेवारी त यहाँहरूको पनि त हो नि। म चाहिँ प्रतिपक्षमा छु, नगरपालिका छैन भनेर उम्किन पाउनुहुन्छ?
छैन, हामी प्रतिपक्षमा छैनौँ। नगरपालिकाभित्र 12वटा वडामा हाम्रो नेतृत्व छ। हामी के छ भने यहाँको सत्ता साझेदार नै हो। मेयर साहबले त भन्नुहुन्छ मैले प्रतिपक्ष भन्दा होइन, तपाईँहरू सत्ता साझेदार हो। सत्ता साझेदार प्रतिपक्ष भए पनि आज हाम्रो मेयर द्वारिकालाल चौधरीले बोकेको मुद्दासँग मेरो सपना पनि जोडिएको छ। म पनि ईटहरी नगर इटहरी समृद्ध सहर भएको हेर्ने रहर भएको मान्छे हो। जो सार्वजनिक जमिन खोजिँदैछ त्यो जमिन राजनीति होइन, यहाँ त राजनीति ज्यादा भइरहेको छ। जमिन खोज्न मेयर साहब अगाडि लागिराख्नु भएको छ, मिडियाले तपाईँको मेयर साहबले चाहिँ स्कुल भत्काउने अनुमति दिनुभयो अरे, 15 दिनभित्रमा डिबिएम ढल्ने बेला भयो, यहाँ एसएसको लगानी रहेछ भनेर खालको दुष्प्रचारहरू भइरहेछ, प्रचारबाजी भएको छ। होइन, इटहरीको सार्वजनिक जग्गा हाम्रो आवश्यकता, भोलिको भविष्य हो। त्यहाँभित्र मेरो पनि सपना फुल्छ, त्यो आँगन हो। त्यसले गर्दा त्यसलाई एउटा वैज्ञानिक ढङ्गले, एउटा प्रचारभन्दा पनि एउटा के छ भने ठोस काम लिने गर्न सक्ने आधार बनाएर छलफल गरेर भोलि चाहिँ हात हालिसके पछाडि तपाईँको के छ भने सफल हुने ढङ्गले अगाडि बढ्नुपर्छ। मेयर साहबको सफलता असफलतासँग हामी सबैको सपना जोडिएको छ, त्यसले गर्दा प्रतिपक्ष होइन।
हस्, टिका म्याम, जसरी काम सुरु भएको छ त्यो कामलाई यहाँले कसरी हेर्नु भएको छ? कहिले खोलामा डोजर कुद्छ, कहिले कुद्दैन?
यो चाहिँ के हुने रहेछ भने सबैभन्दा योभन्दा अगाडिकोमा पनि देखिएको बाढीले क्षति पुर्याएको भनेको चाहिँ मृत्यु नै हुनेमा चाहिँ सुकुम्बासी बस्तीका मान्छेहरू धेरै देखिए। त्यो सुकुम्बासी बस्तीलाई व्यवस्थापन गरेपछि मात्रै एउटा निकास त्यहाँबाट निस्किन्छ जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ के छ भने भवन बनाउँदाखेरि मात्रै भन्दा नि भवन बनाउनुभन्दा अगाडि नै त्यो जग्गा लिने दिने कारोबार हुन्छ नि, त्यो कारोबारको बेलादेखि नै अघि मेयर साहबले भन्नुभयो ठुला खोलामा चाहिँ 30 मिटर त्यो क्राइटेरिया छुट्याएर किनबेच भएको छ कि छैन, त्यो नियमनकारी निकाय को हो त्यसले हेर्न पर्यो एक। अर्को कुरा चाहिँ के छ भने भवन निर्माणको स्वीकृति दिँदा हैन ती कर्मचारीहरूले दिने स्वीकृति किन हचुवाको भरमा दियो र अनुगमन किन पटक पटक भएन? म त एउटा सर्वसाधारण जनता हो हैन, त्यो सर्वसाधारणको ठाउँबाट हेर्दाखेरि त बनिएका ती संरचनाहरू भत्काउँदाखेरि त्यो पर्ने मार त सबै मानिसहरूमा पर्छ, तथापि नभत्काएर पनि भएको छैन। त्यो अवस्थालाई चाहिँ कसरी लाने भन्ने सवालमा चाहिँ निकै ठुलै बहस गर्नुपर्छ। अलिकति खोलाको थोरै बस्तीले ठुलो एउटा सहर क्षति पार्न दिन त हुँदैन, त्यो जसरी पनि बनाउनु छ।
हस्, म यतापट्टि सहभागीतर्फ आउँछु। थुप्रैजना आउनु भएको छ जसको चाहिँ खोला किनारा घर बनाएको थियो, त्यो नगरपालिकाले सफा गरेन नाममा भत्किन आँटेको छ। के समस्या भइरहेछ यहाँहरूले कसरी त्यो घर बनाउनु भयो? कृपया आफ्नो विचार राख्नु होला।
नमस्कार, म उमा तिमसिना, वार्ड नम्बर 4, चर्च मार्ग मेरो बसोबास छ। म खोला किनारमा बस्छु। मेरो बसोबास भनेको 2045 सालदेखिको हो। त्यहाँ हामीले सदाकार बस्न पाउनुपर्छ। खोलालाई कसरी संरचना नबिगारिकन तपाईँहरूले सयारेर लानुहुन्छ त्यो तपाईँहरूको उत्तरदायित्व हो।
हुनुहुन्छ नि बिचरा सहभागी पीडित सहभागी।
तपाईँहरू चाहिँ हामीले जिताएर भोट दिएर माथि पुग्नु भएको छ। कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो तपाईँहरूले विचार गरेर गर्नुहोस्। जनतालाई घरविहीन पार्न पाइन्न।
मेयर साहब,
अहिले स्थानीय तह सञ्चालन ऐनमा व्यवस्था भएको स्थानीय तहलाई अधिकार छ राइट अफ वे तोक्न, मूल सडकको कति कायम गर्ने, भित्री सडकहरू कति कायम गर्ने, त्यसमा प्रष्ट व्यवस्था गरिएको छ। मिनिमम 12 फिटदेखि लिएर 40 फिटसम्मको भित्री बाटाहरू कायम गर्न सकिने। त्यसमा जहाँ अहिले बस्ती बसिसकेका छैन त्यहाँ राइट अफ वे तोक्दाखेरि कसैले क्षतिपूर्ति दिन परेन। तर हिजो सानै बाटोमा बस्ती बसिसकेका थियो नि, त्यहाँ चाहिँ राइट अफ वे तोक्दाखेरि कसैको घर भत्किन्छ, जग्गा प्राप्ति गर्नु पर्यो भने चाहिँ जग्गा प्राप्ति ऐन अन्तर्गत प्राप्ति गर्नुपर्छ, बलमिचाइ गर्न पाउँदैन। मानिलिउँ हिजो 12 फिटमा पक्की संरचना घरहरू बनिसकेका छ, अब 16 फिट बनाउनु पर्यो भने कम्पाउन्ड घरहरू भत्किन हुन्छ, त्यसको क्षतिपूर्ति दिनुपर्ने हुन्छ। यो व्यवस्था गर्न सक्छ कि सक्दैन पहिला नगरपालिका त्यो।
जस्तो उहाँले भन्नुभयो बसिरहेको ठाउँबाट कसरी भत्काउनु पर्यो
अर्को खोलाको छेउमा 30 मिटरको कुरो आयो, अहिले तत्काल हामीले कार्यान्वयन गर्न सक्ने अवस्था छैन। हिजो नगरपालिकाले नै खोला किनारमै उसको नक्साको हदसम्म घर बनाएको छ, अथवा खोला किनारमै 30 फिटको सट्टामा 3 फिट पनि छाड्नु परेन। तर नगरपालिकाले यो मापदण्ड कायम गर्नुपर्छ है भनेर भवन निर्माण आचार संहिता 2072 व्यवस्था गरेको छ। अब खोलाको दायाँ बायाँ 30 मिटर पनि सफा गर्ने हो भने, राइट अफ रिभर तोक्ने हो भने त्यो नगरपालिकाले क्षतिपूर्ति दिनुपर्छ। त्यो अहिले तत्काल हामी दिन सक्ने अवस्थामा छैनौँ। त्यसकारण खोला किनारका आफ्नो नमरीमा स्थानीय तहबाट अनुमति लिएर नक्सा पास गरेर बनेका घर अहिले तत्काल हामी हटाउन सक्ने अवस्थामा छैनौँ। तर के भने खोला किनारमा अब थप चाहिँ अब त्यो 30 मिटरभित्रै हामी अहिले नक्सा पास गर्न सक्दैनौँ, अनुमति दिन सक्दैनौँ।
भनेको जुन घर बनिसकेको छ।
यहाँ त्यसका क्षतिपूर्तिको व्यवस्था गरेर मात्रै अगाडि बढ्न सक्छ।
टिका म्याम, अब काम नगरी पनि भएको छैन, होइन, गर्न पनि अप्ठ्यारो छ, गर्न पनि अप्ठ्यारो छ।
गर्न पनि सजिलो छैन। यहाँ चाहिँ के छ भने खोलाहरू मिचिने सवालमा अहिले खेती खोलाको सवाल आयो, त्यहाँनिर हेर्दाखेरि चाहिँ के छ भने जानी जानी मिचिएको खोला र नजानिकन मिचिएको खोला, यसले चाहिँ के गर्ने रहेछ भने नजानिकन मिच्ने भनेको साँच्चै मान्छे अननोन नै हुन्छ क्या, त्यो चाहिँ बस्न नपाएरै बस्न आएको मान्छे हो।
मेरो है।
अघि मैले योभन्दा अगाडिको प्रश्नमा पनि उत्तर दिएको छ, सुकुम्बासीहरूलाई चाहिँ जो मान्छे अननोन मान्छे भने नि मान्छे, ती अननोन मान्छेहरू प्राय सुकुम्बासी हुन्छन्, तिनीहरूलाई पहिलो कुरा व्यवस्थापन गर्नु पर्यो। दोस्रो कुरा जो मान्छेले जानी जानी अटेर गरी गरी खोला मिचेको छ, त्यो खोला मिच्न त्यो जान्ने मान्छेलाई सघाउ पुर्याउने मान्छे भनेको प्राविधिक हो। ती प्राविधिकहरू फेरि लहरो तान्दा पहरै गरिन्छ, माथिबाटै ती नियुक्ति हुने प्रक्रियादेखि नै अप्ठ्यारो परिस्थितिमै हामी नियुक्ति भएका छौँ। अब कहाँसम्म गएर
तर यहाँ त के हुन्छ भने एउटाले काम गर्न थाल्यो भने त किन काम गरिदिने, हामी छौँ नि पछाडि, तेरो पछाडि हामी छौँ भन्छ राजनीतिक लाग्छ।
त्यो राजनीतिक पृष्ठपोषण हो, त्यसैले हो हामीलाई बिगारेको पनि त्यसैले हो। नियम बनाउनतिर लाग्ने चाहिँ होइन, होइन, पहिले चाहिँ सिस्टम बनाउनु पर्यो नि त। सिस्टम बनाएपछि त जसरी पनि चलिहाल्छ नि। एउटा नेपाली काङ्ग्रेसले बनाएको सिस्टम होइन, साँच्चै सिस्टम जनताको राय लिएर बनाएको सिस्टमलाई एमाले मान्दिन त भन्दैन, जनताले मान्दिन त भन्दैन नि त। तर के छ भने आफू ठुलो हुनका लागि म चाहिँ यो गर्छु भनेर देखाउनका लागि कुनै लोकप्रिय एउटा एजेन्डा अगाडि बढाएपछि त्यसले भोलि चाहिँ कस्तो खालको प्रभाव पार्छ भन्ने कुरामा चाहिँ यो खोला अतिक्रमणका कुराहरू पनि आएका चाहिँ छन्, त्यसले पनि अप्ठ्यारो पारेको चाहिँ हो।
तपाईँ हस्, यहाँसँग म पछि पनि आउँछु। तपाईँले सप्तकोशी एफएम 90 मेगाहर्जमा कार्यक्रम पूर्वेली सवाल सुन्नुभएको छ। आज हामी ईटहरी नगरपालिकाले खोजी अभियान गरेको सार्वजनिक जग्गा खोजी अभियान र यो बाढी नियन्त्रणका लागि काम गरिरहेको विषयमा छलफल गरिरहेका छौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ ईटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी, नेपाली कङ्ग्रेसका नगर सभापति हेमकर्ण पौडेल र टिका आत्रेय। सँगसँगै यो कार्यक्रम रेकर्ड भइरहेको कार्यक्रम हलमा विभिन्न पेसा क्षेत्र र सामाजिक अगुवा र सर्वसाधारण गरी करिब 30 भन्दा बढी हुनुहुन्छ। म छलफलको दोस्रो खण्डमा फेरि सहभागीबाटै कार्यक्रमको सुरुवात गर्न चाहन्छु। मेरो छेउमै एकजना सहभागी हुनुहुन्छ, बसेर कुरा गर्दा हुन्छ।
धन्यवाद हजुर। यहाँ सम्मानित सबैलाई मेरो नमस्कार। पेसाले म शिक्षक, बसाइ ईटहरी 5 आइतबारे चर्च पछाडि। के अरे खोलाको सन्दर्भमा म अलिक सटिकमै गएँ। अन्य देशमा क्यानल रिभर स्ट्रिमहरूको चाहिँ के छ भनेदेखि छेउमा गएर बस्ने परम्परा छ, त्यहाँ सम्मान हुन्छ। यहाँ तटीय क्षेत्रमा बस्ने मान्छेलाई चाहिँ अपमान जस्तो व्यवहार भयो कि जस्तो लाग्छ। अब त स्थानीय सरकारबाट सबै कुरा सुन्दर, अति सुन्दर हुन्छ, स्मार्ट क्यानल बन्ला, खोलाको वर्गीकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। खोलाको वर्गीकरण अब खेती खोलाको मापदण्ड के, ट्याङ्रा खोलाको मापदण्ड के, बुढी खोलाको मापदण्ड के? एउटै गोलमटल 30 मिटर 105 फिट भनेर घर नक्सा पनि अहिले धेरै रोकिएको छ। राज्यलाई, हाम्रो स्थानीय सरकारलाई पनि आय स्रोत घटेको छ। यसमा परिमार्जन गरेर अलिकति के भनेदेखि विज्ञ प्राविधिकहरूको राय सुझाव र सल्लाहबाट कार्यक्रम अगाडि बढाउँदाखेरि राम्रो हुन्थ्यो होला। त्यो अलिक पुगेन कि जस्तो मलाई लागेको छ।
धन्यवाद यहाँलाई मेयरज्यू।
यो राष्ट्रिय अभियान
भनेको यहाँ मेरो जिज्ञासा के हो भने खास गरी सहभागीहरूले पनि भन्नु भएको छ काम चाहिँ हतारमा थालियो, खोला सफा गरेर त थालियो, काम हतारमा थालियो भन्ने हुन्छ क्या, यो समन्वय किन भएन भन्ने जिज्ञासा।
म त्यहाँ आउँछु। अब यो पूर्व पश्चिम राजमार्ग निर्माण गर्ने काम भयो, उत्तर दक्षिणको कोशी राजमार्ग निर्माण गर्ने काम भयो। ठाउँ ठाउँमा पुल कलभटहरू राखिए। त्यतिखेरैबाट जब यो पूर्व पश्चिमको राजमार्ग र उत्तर दक्षिणको राजमार्ग बन्ने क्रमसँगै डुब्ने क्रम सुरु भयो। तर पनि त्यतिखेर यति धेरै बसोबास थिएन, खुल्ला ठाउँहरू थियो। ती खेतीबारीमा पानी जम्थे, कुलो पैनीहरू यति मिचिएको थिएन र सहज ढङ्गले निकास हुन्थे। अहिले ती साबिकका कलभटहरू पनि, साबिकका पुलहरू पनि, सडकमा कलभट छ, सडकमा पुल छ, तर त्यहाँबाट अहिले पानी निकास हुँदैन। अहिले फेरि उत्तर दक्षिणको कोशी राजमार्ग बन्दैछ, अहिले विस्तार गर्दैछौँ, यसले फेरि अर्को भयावह समस्या ल्याउँदैछ। भइरहेको कलभटहरू भटाभट पुरिँदैछ र जसरी उनीहरूको डिजाइन छ त्यसले यहाँको बाढीलाई थेक्दैन। अब यहाँ हामी डुब्नुको प्राकृतिक र मानवीय कारण छ। जङ्गल मासतिर चुरे पर्वत छ, वर्षा भएपछि चुरेको सबै पानी साल बसाली त्यो चुरेको ढुङ्गा गिटी बालुवा सेउती सेरा खोलामा थिग्रिँदै जाँदाखेरि जङ्गलको सतहबाट 5 मिटर माथि उठिसक्यो र त्यो पानी सबै यहाँ आउँछ। एकातिर प्राकृतिक समस्या, अर्कोतर्फ हामीले जुन खोला नाला अतिक्रमण गरेका छौँ त्यसमा चाहिँ अवरोध सिर्जना गरेको कारणले गर्दाखेरि हामी डुबिरहेका छौँ। जहाँसम्म अहिले नगरपालिकाले जे काम अगाडि बढायो त्यो चाहिँ हतारमा गर्यो भन्ने जुन कुरा छ, म भन्छु धेरै ढिलो भइसक्यो, यो धेरै ढिलो भइसक्यो। एक त अघि पनि चर्चा गर्नुभयो एकजना सरकारवाला मित्रले, हामीले धेरै अगाडि नगरपालिकामा जाहेरी दिएको त्यसको सुनवाई भएन। अब निश्चय पनि 20 वर्ष जनप्रतिनिधि नभएको कारणले नगरपालिकाबाट सेवा सुविधा जुन प्रवाह हुनुपर्थ्यो त्यो सहज ढङ्गले भएन। अब यो 20 वर्षमा सृजित समस्या यो केही समयमै समाधान हुने निश्चय पनि होइन। त्यसकारण यो समस्या केवल निर्वाचित जनप्रतिनिधिको मात्रै होइन, यो समस्याबाट जो प्रताडित हुन्छ उनको मात्रै पनि समस्या होइन, यो हामी सबैको समस्या हो। त्यसैले यसका लागि बृहत इटहरी सहमति निर्माणको लागि यहाँ हामीले अनेकौँ चरणमा छलफल गऱ्यौँ। नगरपालिकाबाट समिति बनेको छ, नगरपालिकाबाट निर्णय गरेको छ। हाम्रो जनशक्तिले भ्याएसम्म हामीले त्यसको स्थलगत अवलोकन गरेका छौँ, अध्ययन गरेका छौँ, प्राविधिक लगेर हामी त्यसको नापजाँच गरेका छौँ, यी सबै कामहरू गरेका छौँ। त्यसकारण हतारमा भयो भन्ने कुरा होइन। अब आज पनि सञ्चारकर्मी साथीहरूले नै यो कार्यक्रमको आयोजना गर्नुभएको छ। कुनै के थोरा हाम्रो लोकप्रियताको लागि हामी बोलिरहेका छौँ।
म यहाँसँग पछि पनि आउँछु, अरू पनि सहभागी हुनुहुन्छ। यो समस्या सबैको समस्याको कुरा हेमकर्ण पौडेलले पनि भन्नुभयो, मेयर साहबले पनि भन्नुभएको छ। यो समस्या समाधान गर्न के गर्नुपर्छ होला? यहाँहरूसँग के उपाय छ? एकछिन पछाडिपट्टि टोपी ल्याउने एकजना सहभागी।
नमस्कार, अभिवादन। आज यो सार्वजनिक कार्यक्रममा दुई शब्द मलाई पनि राख्ने इच्छा लागेको छ। म पनि खोलाकै छेउमा घर भएको व्यक्ति, म 50 सालदेखि बसेको छु र 50 सालदेखि बसिरहँदाखेरि 2072 सालको ऐन प्रयोग हुँदाखेरि लाग्छ लाग्दैन, त्यो एउटा प्रश्न छ मेरो। त्यो 2072को ऐनले चाहिँ 50 सालमा बनेको घर भत्काउनु पाइन्छ? एक, नगरपालिकाले सिफारिस गरेको छ खोला छेउमा दर्ता गर्नुको लागि, कतिपयको दर्ता भएको छ, कतिपयको दर्ता भएको छैन। त्यही खोला अतिक्रमण गरेर नगरपालिकाले दिने, अहिले त्यो घर चाहिँ के हुने? तपाईँहरूले नक्सा पास गर्नुभएको छ, खोलाको जग्गा दर्ता गर्नुभएको छ, खोलामा तटबन्ध बाँध्नलाई निकासा दिनुभएको छ, त्यो निकासा स्वीकृत भइसकेको छ। तर त्यहाँ के बनेको छ भनेदेखि लालीगुराँस टोलको सामुदायिक भवन बनेको छ। त्यो खोला अतिक्रमण गर्ने नगरपालिका हो कि होइन?
प्रश्न त यहाँहरूतर्फै आएछ अझै फेरि।
एक। अर्को कुरा मेरो क्रमशः आउँदैछ अहिले, सायद बौका पैनी भनेको कहाँदेखि कहाँसम्म हो, खेती खोला भनेको कहाँसम्म हो, यो नगरपालिकाले जान्नुपर्छ पर्दैन? तपाईँहरूको सर्वेक्षण कहाँको? बौका पैनी हो कि खेती खोला हो, खेती पैनी हो कि बौका पैनी हो? त्यति पनि नगरपालिकाले ज्ञान छैन? ज्ञान छ भने भन्नुहोस् अहिले सार्वजनिक रूपमा। एक। अर्को, नागरिकले चाहिँ घर भत्काउने अर्थात् घर छेउमा डोजर लाउने भनेर भनेको कुरा नेपालको संविधानमा सूचित गर्ने अधिकार छ कि छैन? तपाईँलाई हस्तक्षेप गर्ने अधिकार कसले दिएको छ? तेस्रो नम्बरमा धरान रोड साई सैनिक क्याम्प अगाडि 8-8 फुटको दुईटा ह्युम पाइप छ, त्यसले कति थाम्छ पानी? पूर्व पश्चिम राजमार्गमा 20 फुट छ भनेदेखि आज कतै 10 फुट, आज कतै 50 फुट, 60 फुट छ। तर तपाईँको नक्सा गर्ने प्राविधिकले के नाप्यो, कतिसम्म हुनुपर्ने यो स्मार्ट सिटीको लागि? त्यो खोला चाहिँ कति कायम गर्दाखेरि चाहिँ स्मार्ट सिटी बन्छ, त्यो सोचाइराख्नुभयो। त्यो प्राविधिकले तपाईँले जानकारी गरायो, तपाईँले हाइड्रोलोजिकल स्टडी गराउनु भयो, कति पानीको बहाव जान्छ खेती खोलामा। आज यो नगरभित्र यो मध्यभागमा कतिवटा पैनी थियो, त्यो पैनी खुल्ला हुन्छ कि हुँदैन? अर्को नम्बर, नेकपा एमालेको नगर कमिटी भएको घर पैनीमाथि हो कि होइन? अहिले सार्वजनिक रूपमा तपाईँले भन्नुपर्छ, पैनीमाथि थियो भनेदेखि त्यो घर के गर्ने? आज यो सप्तकोशी एफएमको सामुन्नेमा मेयर साहबले भन्नु सक्नुपर्छ।
हस्, यहाँलाई धन्यवाद। 50 सालमा बनेको घर 72 सालको ऐनले भत्काउन मिल्छ कि मिल्दैन?
राज्यको कमजोर हुँदैन, राज्य सङ्गठित संस्था हो। म सजिलोको लागि उदाहरण दिन्छु। यो कोशी राजमार्ग सुरुमा सञ्चालन हुँदाखेरि 15 मिटर चौडा हुने भन्यो यसको सरहद क्षेत्र। त्यसै गरी पूर्व पश्चिमको राजमार्ग 70-72 फिट होला। पछि राज्यले आवश्यकता ठान्यो, राजपत्रमा प्रकाशित गरेर अब कोशी राजमार्ग पनि 25 मिटर सडक क्षेत्र र 6 मिटर सेटब्याक हुने 31 मिटर। पूर्व पश्चिमको पनि हाइवे 25 मिटर सडकको मूल भाग, 6 मिटर चाहिँ सेटब्याक हुने राजपत्रमा प्रकाशित गरेपछि त्यो कानुन सरह हुन्छ। हिजो मेरा हातमा पूर्जा छँदैछ, यसको तिरो तिरिराखेको छु, यो गर्न पाउँछ राज्यले भन्ने प्रश्न नउठाएको होइन। मैले अघि पनि चर्चा गरिसकेँ कि अहिले भवन निर्माण आचार संहिता कुलो पैनीको हकमा 10 मिटर, खोलाको हकमा 30 मिटर भनेर यो 72मा आएको भवन निर्माण आचार संहिता हो। यो पनि ऐन बमोजिमै लागू हुन्छ। त्यसकारण हिजो के भएको थियो र त्यसलाई अब चाहिँ हटाउनै सकिँदैन भन्ने कुरा होइन। तर त्यहाँ ऐनमा के व्यवस्था छ भने यो लागू गर्दाखेरि पीडितले क्षतिपूर्ति पाउनुपर्छ, त्यसकारण यो हटाउनै सक्दैन होइन। अब इटहरीको सन्दर्भमा हिजो चलेका कुलो पैनीहरू हिजो खेतबारी हुँदा अहिले त घर सहर भइसक्यो, कुलो पैनी त चाहिन्न। म एउटा दृष्टान्त दिन्छु। यहीँ साथी फ्युल दक्षिण रोयल रिसोर्टमा 30 फिटको पैनी रहेछ। त जग्गा प्लानिङ गर्नेले के गर्यो, दुईतिरै कङ्क्रिटिङ गरेर 10 फिटमा पानी बगायो, 20 फिट चाहिँ बाटो हालिदियो। अब त्यहाँ 30 फिट पैनी चलाउने हो भने भइरहेको बाटो अब बन्द गर्नुपर्ने हुन्छ। यहीँ बस पार्कमा जाने हो भने हिजो चलिआएको पैनीमाथि बाटो हालिदिएको छ, भवन पनि बनाइदिएको छ, सिआरबी भवन पैनीमाथि नै। त्यसकारण यो हिजो चलिआएका कुलो पैनी त्यो मृत भइसकेका छन् भने, बाटोको अवस्थामा चलिसकेका छ भने त्यहाँ कुलो नै भनेर चाहिँ खन्ने कुरा भएन। त प्राकृतिक हिसाबले नदी नालाले बहाव अब विस्तार गरिसक्यो भने हिजोको नक्सा सानो थियो, अब यतिमै कायम राख भनेर भन्ने कुरा पनि मनासिब हुँदैन।
उहाँको जिज्ञासा सँगसँगै के छ भने नगरपालिकाले पनि खोला मिचेर भवन बनाएको छ, पार्टी कार्यालयमा पनि बनेको छ भन्ने छ।
जिज्ञासैमा आयो, जिज्ञासामा आउँदैछु, जग्गासम्म आउँदैछु, म जिज्ञासामा आउँदैछु। त्यसैले मुलुकी ऐनमा पनि व्यवस्था छ। खोला किनारको जग्गाको चाहिँ हकभोग कसरी गर्ने, 12 वर्षमा खोलो फर्किन्छ भनेर भन्छ नि। खोला पूर्वतिर लाग्यो, पश्चिमतिरकाले चाहिँ बढाउँदै खाइरहेको हुन्छ, ऐनले पनि खान पाउने भन्छ। पूर्वतिर खोला कटान भयो, अब पूर्वतिरलाई चाहिँ खोला पारी आएर चाहिँ म भोग्छु भन्दाखेरि मुलुकी ऐनमा त्यो व्यवस्था छैन। यहाँ अघि चर्चा गरे जस्तै नगर पार्टी भवन, अरू सङ्घ संस्था इत्यादिको मात्र होइन, व्यक्तिका कुरा पनि छन्। हाम्रोमा के हो भने कानुन र हामी नागरिकले गरेको व्यवहार र आचरणमा चाहिँ ठुलो विरोधाभास। अहिले जति पनि सार्वजनिक जग्गामा बसेका छन् व्यक्तिहरू, ती सबै गैर कानुनी हो, सबै गैर कानुनी हो,
भनेको एमालेको पार्टी कार्यालय भत्किन्छ, लालीगुराँस टोल विकास संस्थाको भवन भत्किन्छ।
सबै गैर कानुनी हो। यहाँ अख्तियारबाट हामीले दुईटा चिठी प्राप्त भइसकेको छ। त्यो सार्वजनिक बाटो संरक्षण गर्ने स्थानीय निकाय नगरपालिकाको दायित्व भएको हुनाले यो बस्ती खाली गरिकन सार्वजनिक बाटो कायम गरी जानकारी पठाऊ भनेर सजिलो त छैन नि। त्यसकारण मैले भनिसकेँ, चाहे के अरे व्यक्तिले बनाएको होस्, चाहे सङ्घ संस्थाले बनाएको होस्, ती गैर कानुनी छ भने त्यसलाई हटाउनुपर्छ। तर हटाउने कुरा त्यति सजिलो चाहिँ छैन।
हस् हस् हस्, यहाँलाई धन्यवाद। हेमकर्ण पौडेल, जस्तो भत्काउनु पनि पर्नेछ, भत्काउनु समस्या छ, अब यहाँको समाधानको उपाय के?
होइन, यस्तो छ, हाम्रो सुझाव मेयर साहबलाई, मेरो पार्टीको तर्फबाट, एउटा इटहरीको नागरिकको तर्फबाट मेरो कुरा सुझाव के भने यहाँ खोटा अतिक्रमण हुनुपर्छ, यो छुनै पाउँदैन, चलाउन पाउने भन्ने पक्षमा मेरो पार्टी होइन। मैले भने यसका विषयमा विकल्पसहित प्रस्तुत हुन सक्नुपर्छ।
त्यो विकल्प के हो त भनिदिनुहोस् न।
म तपाईँलाई जस्तै इटहरी उपमहानगरपालिकाभित्र यति धेरै समस्या छन्, त्यो सुरुवात गर्नुभयो भने 5 वर्ष उहाँ तपाईँको कार्यकाल कन्टेनर ल्याएर चाहिँ उठाउँदा उठाउँदै बिच समस्यै समस्या छन्। त्यसभित्रबाट तपाईँले प्रमुख समस्या निकालेर ल्याउनु भएको छ। यो खोला अतिक्रमणदेखि सार्वजनिक जमिन खोज्ने कुरा छ, जुन त्यो प्रतिवेदन आएको छ यो कर्मचारीबाट, त्यो विषयमा पनि एकपटक चाहिँ हेर्नुपर्नेछ। त्यो जुन 1000 बिघा जग्गा भन्ने छ, हिजो राम्रोसँग काम गर्न गराउन सकिएन तत्कालीन व्यवस्थामा, त निर्वाचित भइसकेपछि बढी जिम्मेवार के छ भने छ नागरिकसँग, तपाईँसँग नागरिकको ज्यादै धेरै ठुलो आशा पनि छ। त्यसले गर्दा तपाईँसँग जोडिएको भावना र मनहरू भाँच्ने काम पनि तपाईँले गर्नुहुन्न, ऐन बिचमा दिनुहोस् भन्ने कुरा होइन। त्यसले गर्दा मूल कुरा भनेको यो समस्याको समाधान अब अतिक्रमण हुन नदिने र जुन जुन अवस्थामा अहिले जहाँनिर अतिक्रमण भएको अतिक्रमित छ र मानवीय क्षति नहुने खालको छ भने त्यसलाई पनि सहमतिबाट हटाउन सकिन्छ। वास्तविकै सुकुम्बासी जो 46 साल पछाडि अथवा त्योभन्दा अगाडि बसिराख्नु भएको छ भने तिनको विषयमा विकल्प दिनुपर्छ। यो मानवताको कुरा हो। यो चाहिँ फेरि मैले बारम्बार उठाएको कुरा, यो त्यो विकल्प नगरपालिकाले दिनुपर्छ। इटहरीको दीर्घकालीन बाढीबाट पीडित समस्याको समाधान गर्नको निम्ति योजना बनाएर तपाईँले सेरा तटबन्धनदेखि लिएर यी कुरा रोक्नु मात्रै सुरु गर्नु भने मात्रै तपाईँलाई मैले पपुलर हुन गरेको भन्न खोजेकै होइन। इतिहासले तपाईँलाई चिरकालसम्म नागरिकले स्मरण गर्छन्, फलानु मानिस मेयर हुँदा सुरुवात भएको, त्यसकारण आज बाढीबाट हामी मुक्त छौँ योबाट भनेर। त्यसले गर्दा योजना सुरु गर्नु नै महत्त्वपूर्ण कुरा हो, किनकि यो तपाईँले अहिले तत्कालै चलाएर सकिहाल्ने कुरा होइन। सबैको सहयोग लिएर सबैलाई अगाडि बढाएर जाँदा योजना बनाएर मात्रै प्रवेश गर्न सक्नुभयो भने, मैले अघि पनि भने तपाईँलाई अग्रिम रूपमा अर्को 5 वर्ष तपाईँलाई पर्याप्त काम गर्ने समय पनि हो। त्यसले गर्दा नदिने।
हस्, समयको अन्तिम अन्तिम समय छ, हामीसँग थुप्रै दिदीबहिनीहरू हुन्छ, कृपया एकजना
धन्यवाद। यो सार्वजनिक जग्गा अतिक्रमणको कुरा उठिरहेछ, मलाई थोरै कुरा गर्न मन लाग्यो। मेरो नाम योसा गुरागाई, इटहरी 4मा बस्छु।
कृपया नाम भनिदिनु यहाँको।
यो चाहिँ कस्तो छ भने जुन अघि पनि कुरा उठिसकेको छ, एमालेको पार्टी कार्यालयको भवन पनि छ, सँगसँगै टोल विकासको भवन पनि छ, त्यस्तै सामुदायिक सङ्घ संस्थाको भवनहरू पनि त्यसरी मिचिएको छन् भनेर उठेको छ। त्यसमा चाहिँ सर्वप्रथम त जो अगुवा उसले बाटोमा के गर्ने भन्ने कुरा छ। यो कुरा चाहिँ जसले पहिला यो काम गर्नुभन्दा अगाडि चाहिँ संरचना बनिएका संरचनाहरू छन्, त्यसमा नीति मिचेर बनेको यी सङ्घ संस्था पार्टी कार्यालयका भवनहरू पहिले भत्किएर त्यो ठाउँलाई चाहिँ क्लियर गरेर अनि सर्वसाधारणतिर जानुपर्छ। पहिला आफूले चाहिँ क्लियर गरेर आफू चाहिँ पारदर्शी भएर चाहिँ गयो भने मात्र अनि अरूलाई अथवा जनतालाई कुरा गर्न सकिन्छ। र तर सुरुवात चाहिँ आफैबाट सुरुवात गर्नुपर्ने हुन्छ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद। हामी समयको अन्तिममा छौँ, यहाँ अन्तिममा एकजना सहभागी
धन्यवाद।
नमस्कार सबैजनालाई।
बसेर कुरा हुन्छ।
मेरो नाम शिला गजमेर विश्वकर्मा, घर इटहरी वार्ड नम्बर 6, यो ट्याङ्रा खोलाको छेउमा। र धेरै कुराहरू आए र धेरै कुरा प्रतिनिधिहरूले, नगरपालिका, राजनीतिक दलहरूले भनिसक्नुभयो, तर पनि अझै पनि इटहरीवासी रुने दिनै रहेछ, रुने दिनै आउने रहेछ, कहिल्यै पूर्ण नहुने रहेछ, घरि के घरि के हुने मात्रै। तर यो कुरा चाहिँ कहिले चाहिँ हुन्छ? उता विविध कानुन र केले घुमाउनु भन्दा पनि जनताले सहभागीले सोधेको कुरा चाहिँ टक्क टक्क आउनु पर्यो। तिनी नियम बनाउने ठाउँ भनेको हजुरहरू हुनुहुन्छ, हजुरहरूले बनाउनु गर्नु पर्यो, तर जनताले सोधेको कुरा चाहिँ आउनु पर्यो र इटहरीवासी जनताहरूले दुःख नपाउन्। यो जग्गा अतिक्रमण भनेकोमा खोलाको डिलमा घर बनिएको छ, यो ट्याङ्रा पुलको मासतिर घर पुल बनाउँछ, त्यहाँ घर भत्किन आँटो, त्यो के हो कस्तो हो? र यहाँहरूको ध्यान कसम होस्। र सुकुम्बासी सम्बन्धी नेपाली काङ्ग्रेस हेमकर्णजीले उठाउनु भएको कुराहरू जब जब भोट आउँछ तब तब सुकुम्बासीको घर दैलो पुगिन्छ, अनि पुगिसकेपछि के अरे पूर्जा दिन्छौँ र हाम्रो पालामा भइहाल्छ भइहाल्छ भन्ने पार्टीको सबैको घोषणापत्र उल्लेख छ, तर काम कहिले पनि हुँदैन।
हस् हस्, यहाँलाई धन्यवाद।
पहुँच हुनेहरूको चाहिँ।
हामी समयको अन्तिम अवस्थामा छौँ, एकजना अन्तिम सहभागी।
नमस्कार फेरि पनि सबैजनालाई। मेरो नाम उमा सत्याल, घर इटहरी 9। मैले भन्नुपर्दा यहाँहरूलाई जुन नगरपालिकाको कुरा, अब नगरपालिकाले हाम्रो जुन खोलाको तटबन्धको कुरा उठाएको छ, सुकुम्बासीको कुरा उठाएको छ, तटबन्ध गर्न आवश्यकै छ। किनभने अब 74 सालको बाढीले हामीलाई कति क्षति पुर्यायो त्यो हामीले अनुभव गरेको कुरा हो। अब सुकुम्बासीको कुरामा म के भन्छु भने, जस्तै हाम्रो योसा बहिनीले भने जस्तो वर्गीकृत होस् क्या, वर्गीकरण गरेर उहाँहरूलाई चाहिँ सही सुकुम्बासी र अथवा भूमि सम्पन्न व्यक्तिलाई वर्गीकृत होस्, त्यहाँनिर त्यो फ्याकल्टी छुट्याएर गरिदिनु भयो भने अनि सुकुम्बासीलाई चाहिँ एउटा मानव अधिकारको कुरा पनि आउँछ। अब हामीहरूले त्यत्तिकै हजुर।
हस्, सुकुम्बासीको कुरा धेरै पटक उठिसक्यो, अन्तिममा ठिकै म्याम।
व्यक्तिले गर्ने कुरा भएन, हैन? स्थानीय सरकार हामीले पाइसकेका छौँ। स्थानीय सरकारले अन्य राजनीतिक दलहरूसँग समन्वय गरेर, मैले अघि भने नि, एउटाले थालेको राम्रो अभियानलाई अर्कोले सपोर्ट गर्नुपर्छ। किनभने बाढीले भत्काएर लाने भनेको त न काङ्ग्रेस काङ्ग्रेस छानेर लान्छ, न कम्युनिस्ट कम्युनिस्ट छानेर लैजाला, होइन? हामीले राज्य सञ्चालन गर्ने भनेको त तिनै पार्टी नै हो हाम्रा कुरा। त्यसैले सबै पार्टीहरूलाई समन्वय गरेर कस्तो खालको खाका बनाउनु पर्छ होला जस्तो लाग्छ भने मलाई अति माथि पनि अतिक्रमण गरिएका, जस्तो खेती खोलामा छन् त्यस्ता अति माथि पनि अतिक्रमण गरिएका भवनहरूलाई चाहिँ भत्काउनै पर्छ। हेर्नु, त्यो एउटा नागरिक भए पनि आम नागरिकको लागि मैले आम नागरिककै तर्फबाट मैले बोल्नुपर्छ। र अर्को चाहिँ सही सुकुम्बासी, मैले सुरुदेखि नै भने सही सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ र कानुनी प्रावधान दरिलो बनाएर नियम मात्रै बनाउने होइन, त्यसलाई कार्यान्वयन गर्नै पर्छ। त्यसो गरेको खण्डमा चाहिँ हामी यी समस्याहरूबाट मुक्ति पाउँछौँ जस्तो लाग्छ मलाई।
नगर सभापति समन्वय कसरी गर्नुहुन्छ? यहाँको पनि समन्वय गर्ने जिम्मेवारी हो।
मैले त अघि प्रष्ट रूपमा भनिसकेँ, समन्वय गर्ने जिम्मेवारी समन्वय स्थानीय सरकार। हाम्रो अब आँखा चिम्लेर श्वेत इटहरी भनेर भन्ने हो भने हाम्रो प्रधानमन्त्री, उहाँले समन्वय गर्ने हो, सहयोग माग्ने हो, हामीसँग सरसल्लाह गर्ने हो।
सहयोग गर्न तयार हुन्छ, सहयोग गर्न तयार हुन्छ।
ल सबै कुरामा यो मात्रै होइन, उहाँले उठाएको राम्रो कदमलाई समर्थन गर्न, सहयोग गर्न भौतिक रूपमा राजनीतिक रूपमा हामी तयार छौँ भने मैले भनिसकेँ, उहाँसँग हाम्रो पनि सपना जोडिएको छ, मेरो घोषणापत्र उहाँसँग जोडिएको छ। हाम्रो पार्टी निर्वाचनमा पराजित भयो, तर हाम्रो पनि भावना जोडिएको छ। त्यसले गर्दा सहयोग गर्नु हाम्रो कर्तव्य हो। यो विषयमा अब हामीले एउटा यो जुन अहिलेको छ यसलाई आफ्नो राजनीतिक जीवनसँग मेरो हिसाबले जोड्नु भएन। यो आफ्नो के छ भने मानमर्दन हुन्छ कि अथवा मेरो अभियान मैले सुरु गरेँ केही हुन्छ कि भन्ने होइन। सल्लाह दिने मान्छे कस्ता छन् तपाईँ कहाँ हामीलाई त थाहा छैन, तर हामी तपाईँसँग केही स्वार्थ छैन, एउटै स्वार्थ छ, तपाईँ सफल भएको हेर्न चाहन्छु, किनकि तपाईँ सँगसँगै हाम्रो सहर सफल हुन्छ, मेरो सपना पुरा हुन्छ, मेरो सन्तानको सन्ततिको भविष्यको सपना पुरा हुन्छ, तपाईँ सफल हुनुपर्छ, हामीलाई स्वार्थ छैन।
समन्वय कसरी गर्नुहुन्छ? धेरै समन्वय भएन, एकलौटी काम भयो भन्नुभएको, समन्वय कसरी गर्नुहुन्छ?
समन्वय यहाँका सरोकारवाला सबैले राखेर बृहत ढङ्गले छलफल गर्ने। आज समन्वय कसरी गर्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि यहाँहरूले उतिखेर इटहरीको विकास र समृद्धिको आधार के हुन्छ भनेर सोध्नु भएको थियो। एक शब्दमा भन्नुहोस् भनेर भन्नुभएको थियो। अनि एक शब्दमा भन्दाखेरि के भन्ने त, मैले इटहरी मन्थन गर्छु भनेको थिएँ। त्यसकारण इटहरीले प्राकृतिक सम्पदाको हिसाबले धेरै कुरा यहाँ पाएको छ। नदी नाला यी सबै हाम्रा प्राकृतिक सम्पदा हुन्। यी हाम्रा विकास र समृद्धिका बाधक मात्रै होइनन्। यहाँका उर्वर खेतीयोग्य जमिनहरू भयो, वनजङ्गल भयो, यहाँ बसोबास गर्ने विभिन्न तह तबका इत्यादि सबै
भनेको अब ऊ चाहिँ नेपाली काङ्ग्रेसको, यो माओवादीको, यो राप्रपाको भनेर अब भनिँदैन।
यहाँ अब शिक्षक, कर्मचारी, वकिल, मजदुर, उद्यमी, व्यवसायी सारा हामी छौँ। सबै सरोकारवाला राखेर बृहत छलफल गर्ने, के गर्दा उपयुक्त हुन्छ र उपयुक्त निर्णय लिएर अगाडि बढ्ने काम नगरपालिकाको हो। यो कुनै जनप्रतिनिधिको मात्रै सरोकारको कुरा होइन। जनप्रतिनिधि निर्वाचित भएको कारणले यसको नेतृत्व र समन्वय गर्ने जिम्मेवारी हामीलाई आइलागेको, मैले त्यसरी बुझ्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रम पूर्वेली सवालको समय सकेको छ। इटहरी उपमहानगरपालिकाभित्रको सार्वजनिक जग्गा खोजी अभियान कहाँ पुग्यो अनि खोला मिचेर बनाएका संरचना भत्काउने काम कहाँ अड्क्यो भनेर आज हामीले छलफल गऱ्यौँ। छलफलका लागि हामीसँग हुनुहुन्थ्यो इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी, नेपाली कङ्ग्रेसका नगर सभापति हेमकर्ण पौडेल र टिका आत्रेय। र यो कार्यक्रम रेकर्ड भइरहेको हलमा विभिन्न क्षेत्र, पेसा र समुदायका 30 भन्दा बढी सहभागी हुन्थ्यो। यहाँ सबैलाई कार्यक्रममा सहभागिता लागि धेरै धेरै धन्यवाद। कार्यक्रमका बारेमा केही भन्न मन छ भने कार्यक्रम पूर्वेली सवाल Saptakoshi FM post box number 123 Itahari 8 सुनसरीमा पत्रचार गर्न सक्नुहुन्छ। यसै गरी 025 580 266 र 025 580 277मा पनि टेलिफोन गर्न सक्नुहुन्छ। हवस् त कार्यक्रमबाट कार्यक्रम पूर्वेली सवालका साथीहरू अर्जुन सुवेदी, विमला विश्वकर्मा, लीला आले मगरसहित सुमन पुरी बिदा चाहन्छु। नमस्कार।